फाइनल्ली साथीहरू, अहिले चाहिँ हामीहरू पूजा गर्ने ठाउँमा चाहिँ लाग्दैछौँ है त साथीहरू। दाउरा शिव अङ्कलले त दाउरा ल्याएर आउँदै हुनुहुन्छ र हाम्रो कुकम्यान चाहिँ हाम्रो शिव अङ्कल हुनुहुन्छ होइन।
अब खिर बनाउन कुकम्यान भने अङ्कल भन्नुको कुकम्यान हुनु।
होइन, विजेश अङ्कलले मिठो बनाउनुहुन्छ होइन अङ्कल?
मलाई कुकमा नबनाइदेल, म बिजनेसम्यान हो, कुक त यतै हो क्या।
ल है त साथीहरू, अब चाहिँ हामीहरूले कुखुरा काट्ने तयारीमा छौँ। सो अब त्यसको लागि चाहिँ यसलाई मनाउनु पर्यो अनि टाउको यो चाहिँ हल्ला भने चाहिँ उहाँहरूलाई त साथी।
सेतो के माछा सेतो यहाँबाट उहाँसम्म लामो यत्रो सेतै क्या।
कहिले आयो त?
म 15 वर्ष 16 वर्ष हुँदा।
3, 2, 1। नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र मेरो प्यारा मित्र साथीहरू, फर्स्ट अफ चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ के रहेको छ भने साथीहरू, फाइनल्ली आज चाहिँ नागपञ्चमी। सो आज चाहिँ नागपञ्चमीको दिनमा आजको यो भ्लग चाहिँ के कस्तो इन्ट्रेस्टिङ, के कस्तो इन्टरटेनमेन्ट, के कस्तो इन्जोयबल, के कस्तो कमेडी हुनेछ, के कस्तो हुनेछ होइन, हजुरहरूले चाहिँ पुरै हेरेर साथ दिनु होला होइन। त्यही हो, अब आजको भ्लग चाहिँ के कस्तो हुन्छ हजुरहरूले चाहिँ पुरा हेरेर साथ दिनु होला। अहिले चाहिँ म उता पूजा गर्ने ठाउँमा चाहिँ लाग्छु है त साथीहरू। ओके, आज नागपञ्चमीको दिनमा होइन यस्तो बादल लागिरहेछ कि ए कुहिरो के कुहिरो, यस्तो कुहिरो लागिरहेछ हेर्नुहोस् साथीहरू। ए वरिपरि हेर्नु न पुरा यहीँको त्यहीँ पनि देखियो, यहीँको त्यहीँको ठाउँ पनि देखिएको छैन कि साथीहरू। ल हेर्नुहोस् है, ए देख्नुभएको होइन यस्तो है। फाइनल्ली साथीहरू, अहिले चाहिँ हामीहरू पूजा गर्ने ठाउँमा चाहिँ लाग्दैछौँ है त साथीहरू। दाउरा शिव अङ्कलले त दाउरा ल्याएर आउँदै हुनुहुन्छ। अब आज त नलगाउनु क्या, आज त काम गरेको छैनौँ। फाइनल्ली साथीहरू, हामीहरूले चाहिँ पूजा गर्ने ठाउँमा आयो है त। जाम बिपिन भाइ कुखुरा ल्याउनु। ल है त साथीहरू, अहिले चाहिँ हामीहरू कुखुरा लिनु हिँडेको है त। फाइनल्ली साथीहरू, अहिले चाहिँ हाम्रो पूजा सुरु हुँदैछ, हेर्न सक्नुहुनेछ। अनि हाम्रो शिव अङ्कलले चाहिँ यता आगो बाल्दै हुनुहुन्छ। अनि उता हजुरबाले चाहिँ उता अब भनौँ न अब पुजारी भएपछि अब के के गर्दै हुनुहुन्छ होइन। अनि यता विराज अङ्कलले, अनि यता विराज अङ्कलले चाहिँ चामल केलाउँदै हुनुहुन्छ होइन। ल हेर्न सक्नुहुनेछ साथीहरू, हाम्रो खिर बनाइ दुधभन्दा पानी बढी छ होइन। सो यस्तो सिस्टमले हामीहरूले खिर बनाउँदैछौँ कि साथीहरू। सो अब कस्तो हुन्छ I don't know back of the time, so let's see testing. ल है त साथीहरू, अब चाहिँ अब त्यहाँ खिर बनाउँदैछौँ। अब यो यिनै यिनै घिउले चाहिँ यहाँ यो भनौँ न पेनमा चाहिँ घिउ हालेर चाहिँ त्यो पिठोहरूको हामीहरू रोटी बनाउनु छ। र हाम्रो कुकम्यान चाहिँ हाम्रो शिव अङ्कल हुनुहुन्छ होइन।
अब खिर बनाउन कुकम्यान भने अङ्कल भन्नुको कुकम्यान हुनु।
होइन, विजेश अङ्कलले मिठो बनाउनुहुन्छ होइन अङ्कल?
मलाई कुकमा नबनाइदेल, म बिजनेसम्यान हो, कुक त यतै हो क्या।
है त साथीहरू, अब चाहिँ म रोटी पकाउँदैछु है।
अरे ये रोटी तो थोड़ा हाल्ने खोज रहा है, लेकिन वो तावा ही नहीं तात रहा है यार, ये लेकिन क्यों ऐसा कर रहा है यार?
ल है त साथीहरू, अब चाहिँ म रोटी हाल्नु गइरहेको छु। अब मैले हालेको कस्तो हुन्छ है त।
चाहिए हुने हो कस्तो हुन्छ?
थेचर थेचर, गोलो बनाइ गोलो बनाइ, जताततै
ल्याउला न चितो।
गोलो बनाइ जताततै, पातलो बनाइ क्या, पातलो बनाइ अझ थेचर थेचर थेचर,
पातलो बना।
अलि फर्किन्न क्या, फर्किन्न क्या।
फर्कन्छ फर्कन्छ, अलि पातलो बनाइ, अलि पातलो बनाइ।
ए पातलो बनाऊ न।
चिनी हाल्नु।
साथीहरू मैले हालेको रोटी चाहिँ यस्तो भयो होइन, काँचो न काँचो। अब शिव अङ्कलले हालेको रोटी कस्तो हुन्छ है त साथीहरू।
त्यो पिठो त्यहाँ हाल।
उता हाम्रो विपिन भाइ चाहिँ उता ठुलो ठुलो हेर्दैछन् होइन, हामी विपिन भाइ। अब शिव अङ्कलले बनाएको रोटी चाहिँ कस्तो हुन्छ है हेर्न सक्नुहुनेछ। आमा आमा, शिव अङ्कलले हालेको रोटी यस्तो मिठो होला जस्तो छ, यानि कि गोलो राम्रो आकारमा आइसक्यो नै। शिव अङ्कललाई मान्नुपर्छ नि शिव अङ्कल।
एकचोटि यहाँबाट सेतो
के माटो सेतो यहाँबाट वहाँसम्म लामो यत्रो सेतै क्या।
कहिले आयो त?
म 15 वर्ष 16 वर्ष हुँदा।
यहाँ पूजा हुने बेला, नागको पूजा हुने बेला।
नागको पूजा हुने भन्दा अलि अगाडि नै।
ए
यहाँ चामल पनि चलाइरह है।
त्यति लामो क्या, सेतो नक्कली जस्तो क्या।
ल है त साथीहरू, अब चाहिँ हामीहरूले कुखुरा काट्ने तयारीमा छौँ। सो अब त्यसको लागि चाहिँ यसलाई मनाउनु पर्यो अनि टाउको यो हल्ला भने चाहिँ हाल है त साथीहरू। ल है त साथीहरू, अहिले चाहिँ हामीहरू पूजाको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ होइन। सो अब चाहिँ अरू सबै काम भएर कुखुरालाई काटमार गरेर पनि होइन, प्रसाद ससाद पकाएर पनि अब चाहिँ हाम्रो टिका लगाउने सुरु हुँदैछ।
भाइको झल्का फोटो।
खिचुका। ल अब हामीहरू होइन यहाँ जति पनि मान्छे छौँ नि सबै एकैजुट भएर चाहिँ ठम्बैलमा राख्ने फोटो खिच्छौँ है त साथीहरू। अब हामीहरू चाहिँ प्रसाद खाँदैछौँ होइन। सो शिव अङ्कलले चाहिँ भान्सी भराउनु भएको छ।
पानी अलि हालेन होइन, पाकिन्छ पाकन त नदेखेका दुधै छैन धेरै यहाँ खाइदिनु देखेको।
केही हुन्न क्या। उसलाई दियो भने ए विराज अङ्कललाई त घिउ भएको होइन, त्यही भएर त पेट लागेको थियो शिव अङ्कललाई। ए विराज अङ्कललाई।
मलाई यहीँ छ, मलाई यहीँ छ क्या।
तर दुधको स्वाद त त्यस्तै हो, चिनीको स्वाद त लास्टै होला होइन।
अनि मामालाई देऊ।
मामालाई देऊ त।
रोटी हालिदेऊ।
फाइनल्ली साथीहरू अहिले चाहिँ हामीहरू पूजा गरेर चाहिँ अब हामीहरू फर्किँदैछौँ होइन। अब यानि कि फर्क्यौँ भनौँ न, ऊ टाढा आउँदै हुनुहुन्छ ऊ। बाटो चाहिँ हेर्न सक्नुहुनेछ, यस्तो चिप्लो छ असारा बेला होइन।
गाइज यस्तो अप्ठ्यारो छ गाइज।
त्यही त नि।
यो कुखुराको दुईवटा कुखुरा जोग्दा 10 किलो छ गाइक। अनि यो गाइक र गाइकमा एउटै हो। तर यो मोबाइलको साउ अलिकति आँडे छ यो।
ए बिल्ला हान्नुहुन्छ र अङ्कलले।
अप्ठ्यारो छ त्यहीँ भिडियो बनाउँछु।
ल हामीहरू फाइनल्ली
हामी बोल्नु पर्ने होइन, अन्त पानीले उ गर्नु पर्यो।
हुन्छ। फाइनल्ली साथीहरू अहिले चाहिँ नागपञ्चमीको पूजा गरेर आइसक्यो होइन। फाइनल्ली तपाईँहरूलाई आजको भ्लग चाहिँ कस्तो लाग्यो त होइन? र यति अब आजको भ्लग चाहिँ मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला होइन। अनि तपाईँहरू चाहिँ यो मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला होइन। र म यति नै भन्दै आजको भ्लगबाट बिदा हुँदै फेरि आउने आगामी दिनको भ्लगमा भेट्नेछु भन्दै म बिदा हुन चाहन्छु। Okay, love you everyone, bye bye.